को कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई, सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई, दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई, दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी।
तिम्रो मितिनीले पनि बुद्धि बिगारिहाल्यो, के गर्नु नानी?
आमा, एउटै कुरा कति गर्नुभएको?
मनमा के छ के छ नजर तिमीतिरै।
ए देवी होइन?
हो त।
एकछिन के बसिरहेको?
होइन, जडीबुटी खोजेर बसेको काकी।
घर कामसाम गर्नुपर्छ, लहर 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 हिँड्नु छ।
गरिहाल्छु नि।
ल यसलाई तनालाई भएको छैन यसलाई।
आउँदा कुर्सी लिएर आइज, यहाँ राख त।
आमा, उहाँ चाहिँ को हो नि?
मनले मान्दैन भनेर हुन्छ? हिँड, उता पर तिजको कार्यक्रम हुँदैछ माइली, नरुक। लु हिँड जाउँ। यसरी सधैँ चिन्ता लिएर हुन्छ? मलाई हेर्दैनस्?
तिजाको रहर आयो बढीलाई, तिजाको रहर आयो बढीलाई।
देवी, ला चुकुपन।
पाउ चुकुपन। ल आज भन्दै भोलि भन्दै तिज पनि सकियो। अब यो कान्छी छोरी माइली सानीमा पुऱ्याउन गएको, यत्रो बेर भइसक्यो आउँदैन। कि काहीँ गाडी त एक्सिडेन्ट भएन?
देवी
ए दावा आयो, ल बस ल।
आइपुगेँ,
होइन होइन, मोटो मान्छे यो ठुलोमा बस,
होइन
म यो सानोमा बस्छु है।
ल ठिक छ,
अनि के छ त नयाँ नौलो खबर?
ठिक छ। यसो मास्तिर डाँडातिर घुमेर आएको।
ए
एकछिन आँखा चिम गर त।
किन हौ?
होइन यसो आँखा चिम गर न,
ल
आँखा खोल त। ए
हेर न, पहिलेको बानी अझै गएको रहेन रहेछ। ठ्याक्कै बोकेर आएको।
यसो भेमासतिर घुम्न जाँदा यसो बोकेर आएको।
छि, पहिलेको कुरा कहिले नबिर्सिने। खान्न है म त लु।
होइन नि राख्नु र,
थ्याक्क दुईटा लिएको रहेछ, एक एकवटा खाउँ न त नि, लु खाऊ।
होइन नि।
कस्तो उहिलेको कुरा पनि नभुलेको हौ अहिलेसम्म।
माया गरेको मान्छेको हरेक कुरा कहाँ बिर्सिन सकिन्छ र?
अझै माया गर्छौ मलाई?
गर्छु नि। अनि तिम्रो बुढा चाहिँ?
खै के कुरा गर्नु, बितेको कुराहरू दावा। अड्डा जान्छु भनेर हिँड्नु भएको थियो, आज 25 वर्ष बितिसक्यो। मरेको हो कि बाँचेको हो कि जिउँदो छ कि अत्तो पत्तो अहिलेसम्म केही छैन, न लाज न सास केही छैन। छोराको मन यस्तै हुँदो रहेछ, के गर्नु
ए किन धेरै चिन्ता गर्छौ देवी? मान्छेको आफ्नो आफ्नो भाग्यको खेल हो।
हो रहेछ दावा, के गर्नु, जिन्दगी यस्तै हो।
ल त म अहिले जान्छु देवी, एक महिना पछि आउँछु ल।
किन यति हतार गर्छौ दावा? तिमीलाई म एक दुई ठाउँ घुमाउनु अझै इच्छा छ, दुई चार दिन बस न दावा।
हुन्छ देवी, तिमीले भन्छौ भने म कसरी नै भन्न सक्छु र?
म तपाईँलाई कसरी धन्यवाद दिउँ? तपाईँ त मेरो लागि भगवानै बनेर आउनुभयो। तर तपाईँ त्यहाँ कसरी?
जिन्दगीदेखि हार खाएर हिँडेको थिएँ। तपाईँको त्यो अवस्था देखेर मनले मानेन। अनि त्यसपछि एम्बुलेन्सलाई कल गरेर यहाँ हस्पिटल लिएर आएँ। Thank God हजुरलाई बचाउन सफल भएँ।
आमा किन रुनु भएको?
हेर न छोरी, यो नानीले कति दुःख पाएको, त्यही हेरेर म रोएको नि।
त्यो नाटक हो के आमा? अनि आमा एउटा घर पनि हेरेको छु, जग्गा पनि हेरेको छु, कुन लिने आमा?
जग्गा किन्यो भने झन्झट हुन्छ छोरी, घरै किनौँ ल।
हुन्छ आमा, हजुरको खुसी नै मेरो खुसी हो।
अनि छोरी, कजिनी आमाले त्यत्रो दुःख पर्दा मलाई साथ दिनुभएको छ, एकचोटि त सोध्नु जाऊँ होला उहाँलाई।
हुन्छ नि त, एकचोटि गएर सोधेर आउनु न।
छोरी तिमी बस्दै गर, म कजिनी आमाकोमा पुगेर आउँछु ल।
हस् आमा।
यो केटी चाहिँ नि मेरै लागि ठिक छ, भगवान्ले मेरै लागि पठाउनुपर्छ। पार्वती,
होइन, पार्वती भनेर तिमीलाई कसरी मेरो नाम थाहा भयो?
म शिव भएपछि तिमी पार्वती भएन त?
के तालको कुरा गरे होला यो बुढो मान्छेले?
खेउतालको कुरा गरे नि।
म भर्खर 14 पुगेर 13 लागेर छु, कसरी माया गर्छौ मलाई? हेर शिव, मलाई साँच्चीको माया दिन्छौ साथ दिन्छौ भने तिमी 13 वर्षको भएर आऊ, न त यस्तो बुढो काम छैन। ए आमा,
हजुर, कता हो बाङ्गेको आमा?
म तपाईँलाई खोज्दै हिँडेको थिएँ, यहीँ भेट भयो। बाबुजी को हो नि?
उहाँ गाउँको पुरानो मेरो साथी, पहिलाको साथी।
ए
अनि बाङ्गेको आमा के कति कामले मलाई खोज्दै आयौ त?
छोरीले घर किन्ने अरे कजिनी आमा, तपाईँलाई सोधौँ भनेर।
ए ल ल, भरे भोलि म आउँछु ल बाङ्गेको आमा।
हस् हुन्छ।
के सोच्यौ त अस्मिता?
खै मैले त केही सोच्नै सकिनँ।
तिज सक्यो त, तिज सकेर भन्छु भने होइन?
हो, तर अहिले म भन्दिनँ।
भन न भन, जहिले भने नि भन्नै पर्छ।
हुन त हो, तर म अहिले भन्दिनँ।
साँच्ची तिमीले मेरो बारेमा के कुरा सुनेको भनेको?
होस्, विगतको कुरा नगरेकै राम्रो। भरे म एसएमएसमा भन्छु नि है, अहिले चाहिँ म गएँ।
सावित्री दिदी, अस्ति हामीले कुरा गरेको थियौँ नि, त्यो रूपाको घरमा बस्ने मान्छे त नराम्रो होइन रहेछ नि, कजिनी पो रहेछ त।
ए मैले पनि त्यस्तै सुनेको थिएँ मैले नि।
छोरी र बुहारी मात्रै अलि मान्छे बिग्रिएर रहेछ, नत्र उहाँ दिदी त एकदम राम्रो मान्छे रहेछ नि। गाउँतिर सबलाई सहयोग गर्ने मान्छे पो रहेछ त उहाँ त। बसाइँ सरेर हाम्रो गाउँमा आउनु भएको छ, त्यस्तो मान्छेलाई त हामीले साथ सहयोग दिनुपर्छ सावित्री दिदी।
मैले साथ दिइरहेको छ, तिजमा सँगै नाचेको हामी।
ए ल त दिदी जाऊँ, पानी पनि पर्न लाग्यो अब।
अनि दिदी तपाईँले बिहे गर्नुभयो कि नै?
छैन नि बहिनी।
अनि सुन्नु न दिदी, यो गाउँमा एकजना केटाले मलाई लास्टै फलो गरिरहेछ हौ।
हेर बहिनी, जसले माया गर्छ त्यसैले फलो गर्छ नि। सायद उनले तिमीलाई साँचो माया गरेर चाहिँ फलो गरेको होला।
हुन त तपाईँले भनेको कुरा पनि ठिकै हो दिदी, तर यो केटा मान्छेहरू नहुँदा कस्तो हुँदा सस्तो भने जस्तै त हो।
को मान्छे कस्तो छ भनेर कसले जानेको हुन्छ र? हेर बहिनी, कुरा त्यस्तो भन्दा पनि सम्बन्ध कस्तो बनाउने भन्ने कुरा आफ्नो हातमा हुन्छ।
त्यो पनि ठिकै हो दिदी।
ए पार्वती घर यो पो रहेछ, बल्ल मैले जानेको छु। मलाई छल्दै हिँडेको थिइस् नि।
मैले पनि त्यस्तै सुनेको थिएँ, हो रहेछ यो कुरा।
ए बुढा नि आउनुभयो?
होइन, तिमीहरूको काम छैन है, दिनभरि गफ गरिरहेछ, बसिरहेछ, यसो के घरमा के भएको छ कसो भएको छ हेर्नु चार्नु केही छैन, खालि गफ लडाएछ बसिरहेछ है।
दिदीबहिनी गफ गरेको नि भेनाजु हो, यसो सुख दुःखको।
अनि गफ गर्ने नि एउटा सीमा हुन्छ, टाइम हुन्छ। बेला न कुबेला चाहिँ खालि गफ मात्रै लडाउने हो त, गफ गर्ने लडाएर हुन्छ? भएन नि त्यस्तो। त्यस्तो दिनभरि त्यसो गरेर बसेर हुन्छ त्यहीँ।
त्यस्तै हो भिनाजुको बानी।
को तपाईँहरू?
तेरो सिकारी।
उइ सुन्तली, आज त आर्यन दाइ आउनु भएछ नि। हो र, मलाई त आर्यन दाइ कस्तो मनपर्छ।
रामदाई, आनन्द फेरि आउनु भएछ।
ठिकै हो।
म को हो चिनेको छ?
को हो त?
म आर्यनको मान्छे।
नमस्ते। कजनी सिरियलको हामी सबैजना परिवार एकै ठाउँमा छौँ। आज पनि हामीले सुटिङ गऱ्यौँ। अब 25 भागबाट मैले कजनी सिरियलमा प्रवेश गरेको छु। मेरो प्रस्तुति एकदम दमदार रहनेछ। मलाई आर्यन श्रेष्ठ भाइले माया गरेर बोलाइदिनु भएको छ, धेरै धेरै खुसी छु। सम्बन्ध भन्ने कुरो एकदमै प्रगाढ हुन जरुरी छ। जिन्दगीमा धेरै कामहरू गरियो, सबैभन्दा मलाई रमाइलो लाग्ने क्षण चाहिँ आर्यन श्रेष्ठ भाइसँग काम गर्दा धेरै नै रमाइलो लाग्छ। कान्छा सिरियलमा पनि मैले गरेको थिएँ अलिक समय अगाडि।
त्यस्तै कारणवश हामीले छुट्टिनु पर्यो। हिजो छुट्टीको थियौँ र त आज मिलन भएको छ, यसलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ। हाम्रो कजिनी सिरियललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्कार।
सर्वप्रथम त सबैजनालाई मेरो तर्फबाट नमस्कार। कजेनी सिरियलको कजेनी आमा चाहिँ मै परेछु। जानी नजानी हजुरहरूको सहयोगबाट चाहिँ म यहाँसम्म आइरहेछु। यसको साथसाथै मेरो बहिनी प्यारी रसनी भट्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सहयोग पनि दिँदै आउने मेरो बहिनी प्यारी उहाँ नै हुनुहुन्छ। उहाँको लागि सबैले एकचोटि रमाइलो तरिकाले थप्पडी मारिदिनु न है।
दिदीले मेरो नयाँ नामाकरण गर्नुभएको छ। मेरो नाम चाहिँ रश्मि भट्ट हो। धेरै मानिसले धेरै थरीको नामले पुकार्नुहुन्छ, तर जे जस्तो नामले मलाई सम्बोधन गरे पनि म रश्मि भट्ट नै हो।
अरे रश्मि भने नि, रश्मि त भनेछु है।
हो नि।
बाई।
बाई।
दुखीको कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई, सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो